नमस्कार, कार्यक्रम राष्ट्रिय सरोकारमा यहाँलाई स्वागत छ। म महेश सिंह। आजको राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्छ सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिनेश कुमार राम। 5 वर्षको अवधिमा उहाँले विकास निर्माणका कामहरू के गर्नुभयो, यिनै समसामयिक विषयलाई लिएर विकास निर्माणका कामलाई जोड्दै शिक्षा, स्वास्थ्य र कृषि विद्युतीकरणको विषय हामीले उठान गर्नेछौँ। आजको संवादमा हामी उहाँसँग यिनै समसामयिक विषयलाई लिएर संवादको लागि जोड्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ दिनेश कुमार राम, युवा हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ। दलित समुदायको नेतृत्व गर्दै आज युवा देश परिवर्तनको संवाहकको रूपमा र विकासको भूमिकालाई तीव्रता दिनको लागि राज्यलाई चाहिँ विकासमुखी बनाउँछु भन्ने जुनुन बोकेर विकास प्रेमी पनि हुनुहुन्छ। युवा सबभन्दा कान्छो वडा अध्यक्षको रूपमा सुरुङ्गामा चिनिएको छ। उहाँसँग आजको संवाद हामी सुरु गर्न चाहन्छौँ। अध्यक्षजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
असारे विकास गर्नुभयो यसपालि?
होइन, असारे त हामीले इलेक्टेड हुने बित्तिकै असारे तपाईँको ज्येष्ठमा हाम्रो वैशाख अन्तिममा चुनाव भयो। हामी ज्येष्ठमा जितेर स्थापना भयो, हामी पद ग्रहण गरे। अनि त्यहाँदेखि थोरथार कामहरू बाँकी रहेका कामहरू हामीले गरे। अनि त्यस पछाडि त हामीले समयमै काम गरेको छौँ। हामी असारमा गर्दैनौँ। तपाईँको चैतदेखि सुरु हुन्छ हाम्रो लास्टसम्मको कामहरू, तपाईँको चैतदेखि अन्तिम वैशाखसम्ममा हाम्रो सम्पन्न हुन्छ।
यसपालि चाहिँ गर्नु भएन?
यसपालि होइन, योभन्दा अगाडि पनि भएको छैन। योभन्दा अगाडि त झन् तपाईँको फागुनमै चैतमै सुनिल सर हुँदाखेरि प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकारी योभन्दा अगाडिको जुन सुनिल कुमार पासवान हुनुहुन्थ्यो, उहाँको पालामा त झन् हामीले चैतमा जम्मै काम सकाएर बसिरहेको थियो।
बाल मैत्री शासन घोषणा गर्नुभएको छ वडा। अब त्यसमा चाहिँ कतिवटा सूचक टेक्नुभयो र सूचक टेकेर अहिले चाहिँ बाल मैत्री शासनको चाहिँ कतिको पालना हुँदैछ?
एकदम तपाईँको हाम्रो सुरुङ्गा नगरपालिका अब भर्खरै तपाईँको बाल मैत्री वडा नगरपालिका घोषणा गर्ने क्रममा हुनुहुन्छ। एकदमै हाम्रो अब तपाईँको वडामा जुन सूचकहरू थोरथार बाँकी रहेको छ, हामी क्रमबद्ध रूपमा हाम्रो तपाईँको सुरुङ्गामा जुन सुपरभाइजरका रूपमा जुन कर्मचारीहरू स्थानीय तपाईँको बालमैत्री नगरपालिका घोषणा गर्नको लागि जुन हामीले खटाएको छौँ, पालिकाले खटाएको छ, उहाँहरूले एकदम आफ्नो काम अगाडि एकदम तीव्र रूपमा एकदम गरिरहेको छ।
चाहिँ निर्वाचित भएर आउँदा यहाँ चाहिँ मुख्य समस्याको रूपमा के चाहिँ पहिला देख्नु भएको थियो?
तपाईँको यहाँको म जितेर आइसक्दा तपाईँको सबभन्दा बढी विद्युतीकरण, लाइन धेरै जाने, लाइन तपाईँको धेरैभन्दा धेरै कटिराख्ने, अनि एकदम गाउँघरमा एकदम हिलोको समस्या थियो। अहिले तपाईँको सकभर थोरथार होला नभए सकभर सबै एकदम हाम्रो एजेन्डा पनि थियो, हिलो रहित धुलो रहित मुक्त वडा घोषणा गर्ने भनेर हामीले लक्ष्य पनि बोकेको थियो अनि हाम्रो एजेन्डामा पनि थियो।
मुक्त।
त्यसकारण सबभन्दा पहिला तपाईँको विकासका कामहरूमा एकदम बाटोघाटो एकदम तपाईँको ग्राभलदेखि लिएर ढलानहरूदेखि लिएर एकदम बाटोघाटो एकदम हामीले अहिलेसम्म एकदम राम्रै बनाएको छौँ।
दलित कम्युनिटीको नेतृत्व गर्दै अहिलेसम्म वडा अध्यक्षमा निर्वाचित हुनुभयो। दलितहरूको आवाज चाहिँ कतिको बन्नुभयो र उहाँहरूको चाहिँ एउटा आत्मनिर्भर या बनाउनको लागि चाहिँ कहाँसम्म पहल छ, दलितहरूको लागि के गर्नुभयो तपाईँले?
एकदमै तपाईँको अब पहिला धेरै समस्याहरू थियो, अब म पछाडिका कुराहरू खुट्याउन चाहन्न। धेरै यहाँहरूले पनि थाहा छ, यो नेपाल सरकार र सबैलाई, यो नेपालमा जति बस्ने तपाईँको नागरिकहरू छ सबैलाई दलितमाथि अहिलेसम्म पनि हत्या, हिंसा, छुवाछुत, जातीय विभेदका कुराहरू अहिले पनि विद्यमान अवस्थामा छँदैछ, धेरै ठाउँहरूमा छँदैछ। त्यस्ता कुराहरूमा हामीले न्यूनीकरण गर्दै सबैलाई समाजलाई रूपान्तरण गर्दै होइन, हामी पनि यही देशका नागरिक हो, हामीलाई पनि पढ्ने लेख्ने, हामीले पनि सरकारमा होइन तपाईँको नरनोकरी गर्ने अधिकार दिएको छ यो सरकारले, कानुनी व्यवस्था गरेको हुनाले हामीले समुदायलाई पनि समुदायका सम्पूर्ण दलित कम्युनिटीमा हामीले पनि अहिलेसम्म बुझाइरहेका छ त्यही कुरा। सबभन्दा पहिला हामीलाई अरूले नराम्रो भन्दा नराम्रो भन्नको लागि राम्रो त्यो समाजमा बुझाउनको लागि हामीलाई सबभन्दा पहिला शिक्षा आर्जन गर्नुपर्छ भन्ने कुराहरूको हामीले रूपान्तर गर्दै हामीले कम्युनिटीमा अहिलेसम्म त्यही हामीले मोटिभेट गर्दै आएको छौँ।
समुदायको लागि शिक्षामा जोडको लागि के गर्नु?
तपाईँको अब विभिन्न दलित समुदायहरूमा विभिन्न समस्याहरू रहेको छ होइन। तपाईँको सबभन्दा पहिला आर्थिक समस्याको कारणले गर्दा आधी अधुरोमा तपाईँको सामुदायिक स्कुलहरूमा थोर थारै 2-4 क्लास 5 क्लाससम्म होइन पढ्ने, बिचैमा 8 क्लाससम्म पढ्ने छोडिदिने। अनि त्यसैलाई त्यस्ता मान्छेहरूलाई, त्यस्ता समुदायका नागरिकहरूलाई कम्तीमा जुन आधारभूत शिक्षा जुन हामीले नेपाल सरकारले प्रदान गरेको छ अहिले कम्तीमा आधारभूत शिक्षा जुन 12 क्लाससम्म होइन, अरू ब्याचलर डिग्रीहरू सबै जुन गर्नका लागि पालिकाले पनि तपाईँको इच्छुक पढ्न चाहने जुन विद्यार्थीहरू छन्, उच्च शिक्षा हासिल गर्ने इच्छुक भएका जुन विद्यार्थीहरू छन्, त्यसको लागि हामीले नगरपालिकाले पनि पहल गरेको छ। हामीले उसको लागि तिनीहरूका लागि केही आर्थिक सहयोग हामीले गरिदिएका छौँ।
स्वास्थ्यको कुरा गर्नुहुन्छ, तपाईँहरू निर्वाचित भएसँगै चाहिँ यो कृषि, शिक्षा, स्वास्थ्यको कुरा गर्नुहुन्छ, स्वास्थ्यमा के गर्नुभयो?
स्वास्थ्यमा तपाईँले हाम्रो वडाको कुरा गर्नु पर्दाखेरि अब तपाईँको यो सुरुङ्गा नगरपालिकाको सबभन्दा पुरानो बजार भनेको तपाईँको यो कडरबोना बजार हो होइन। सुरुङ्गाको यो नाकै भन्दा पनि फरक पर्दैन, यो नाकै हो। तपाईँको यो सुरुङ्गा नगरपालिका हुनमा तपाईँको यो हाम्रो कडरबोना बजारमा भएका जति भौतिक पूर्वाधारहरू त्यो सबभन्दा अहम योगदान रहेको छ। त्यसैले यो आज सुरुङ्गा नगरपालिका हुन पाएको छ। सबै जति नगरपालिका हुनुमा को लागि हुनुपर्ने जुन भौतिक पूर्वाधारहरू होइन जति थियो सबै यहाँ भएको हुनाले हाम्रो यो तपाईँको प्राथमिक स्वास्थ्य केन्द्र थियो पहिला प्राथमिक स्वास्थ्य केन्द्र, अहिले तपाईँको 15 बेडको अस्पतालमा रूपान्तर हुँदैछ।
अब तपाईँहरू बजेट 40 लाख, 50 लाख, 60 लाखसम्मको बजेट सिलिङ पनि पाउनु भएको छ होइन?
एकदम।
भएभरको सबै चाहिँ स्वास्थ्यमै लगाउने हो?
होइन, हामीले त अब तपाईँको अब वडामा त धेरै समस्याहरू हुन्छन्। अब स्वास्थ्यमा लगाइदियो भने अरू अरू कुरामा समस्या हुन्छ। हामीले कहाँ कति के गरेर होइन सबैलाई समन्वय गर्दै सबैलाई पुग्ने गरी थोरथार गरेर त्यति त हुँदैन। अब सङ्घीय सरकारको बजेटमा करोडौँ रुपियाँ आउँछ भने हुन्छ, हाम्रोमा त 50-60 लाखको हुन्छ। हामीले सबै कुरालाई समेट्दै सबैमा विनियोजित गर्नुपर्छ।
किसानहरूलाई मल खाद चाहिएको छ, यो चाहिँ तपाईँहरूको नितान्त समस्याको रूपमा चाहिँ सुरुङ्गा 6मा चाहिँ देखिया छ।
तपाईँको अब यस्तो छ, यो तपाईँको हाम्रो सुरुङ्गाको समस्या मात्र नभएर सबै पालिकाहरूमा यही समस्या छ। तपाईँको देशव्यापी रूपमा भन्दा पनि हुन्छ, तपाईँको देशव्यापी रूपमा यसपालि तपाईँको यसपालि अरू अरू पालि त जे जस्तो थियो थियो, यसपालि झन् तपाईँको युवा सरकार, नयाँ सरकार हुँदाखेरि अब नयाँ सरकारको अब यतातिर कृषितिर ध्यान गएको छ कि छैन त्यो पनि म ध्यान आकर्षण गराउन चाहे केन्द्रीय सरकारलाई। यो कम्तीमा हाम्रो यो नेपाल भनेको कृषिमा आधारित देश भएको हुनाले यहाँको तपाईँको लगभग लगभग अहिले पनि तपाईँको धेरै जसो प्रायः जसो जनताहरू कृषिमा आधारित भएको हुनाले सङ्घीय सरकारलाई पनि मैले आग्रह अपिल गर्न चाहे, कम्तीमा कृषिको समयमा यो असारेमा कम्तीमा यो बाली नालीको सिजनमा पर्याप्त जुन खाद मल उपलब्ध हुनुपर्ने नभएर अहिले सब किसानहरूलाई एकदम पिरमर्का भएको एकदम भएको छ। अनि हामीलाई पनि धेरै दुविधा भएको छ। जति खाद मल आउनु पर्नेमा थोरथारै मल आउँछ, त्यसमा हामीलाई बाँड्न एकदम अप्ठ्यारो हुन्छ। जसलाई तपाईँलाई दियो भने ठिक, उसले पाएन भने उसले बेठिक भन्छ। त्यसकारण अब यो तपाईँको यो मल खादको आपूर्ति यो सरकारले नै, सङ्घीय सरकारले नै गर्न नसकेर यो हामीलाई जनप्रतिनिधिलाई त झन् अब एकदम गाह्रै बनाएको छ, लास्टै बनाएको छ। हामीलाई खेप्न नसक्ने खालको यो मल खादको लागि हामीले धौधौ गरिदिएको छ।
सिँचाइको पनि समस्या हुन्छ, विद्युतीकरणको। अब यहाँ धेरै अधिकांश पालिकाहरूले चाहिँ उहाँहरूको सिँचाइ मिटरको विद्युतीय बिलहरू चाहिँ भुक्तानी गरिदिने, पालिकाले गरिदिने। यो सुरुङ्गा नगरपालिकाको यहाँको वडाको बिलहरू चाहिँ किसानहरूको सहजताको लागि त्यसरी महसुल तिरेको छ?
एकदमै तपाईँको हामीले जब 2079मा जब इलेक्टेड भएर आयो, जब हाम्रो कार्यपालिकाको जुन स्थानीय सरकारको जुन सदन भन्छ, कार्यपालिकाको बैठकमा हामीले निर्णय गरेर हामी कार्यविधिमा पनि सबैमा पासै गरेको छ। हामीले कम्तीमा विद्युतीकरणको जुन बिल हुन्छ, जुन खपत गरेको बिल छ, हामीले अहिलेसम्म तिरेको छौँ, पालिकाले नै तिरेको छ।
एकदमै तिरेको छु।
तपाईँहरूको स्वास्थ्य चौकीमा चाहिँ औषधिहरू नपाउने अवस्था हुन्छ, जुन नेपाल सरकारले निःशुल्क रूपमा प्रदान गर्ने औषधिहरू जीवनजल, सिटामोल लगायतका मेडिसिनहरू जस्तो सामान्य मेडिसिनहरू चाहिँ पाउने अवस्था हुँदैन। यतातिर तपाईँहरूको ध्यान किन पुग्दैन?
एकदमै हाम्रो ध्यान तपाईँको स्थानीय सरकारको होइन, वडा अध्यक्षहरूको, मेयर उपमेयरहरूको नपुगेको होइन, एकदमै ध्यान हाम्रो त्यसमा पुगेको छ। तपाईँको के हुन्छ भने यसका अब दबाई औषधिहरूका धेरै प्रक्रियाहरू हुन्छन्, टेन्डरहरू गर्नुपर्ने, खरिद गरी वितरण गरी ल्याउनु पर्ने, त्यो समयमा नभएको कारणले तपाईँको माथिबाट नै यस्तो भएको कारणले गर्दा जुन हाम्रो अब सही प्रकारको निःशुल्क औषधिहरू भन्छ, हामीले सरकारले निःशुल्क दिएको छ, त्यस्ता औषधिहरू समयमा होइन इबिडिङ गरेर हुन्छ, टेन्डर गरेर हुन्छ, के गरेर हुन्छ, त्यो तपाईँ समयमै गरेर हामीलाई उपलब्ध गराएको भए अब यो समस्याहरू खेप्न अलिकति दुःख हुँदैन थियो भन्ने मेरो भनाइ हो।
अब जस्तै यहाँको पालिकामा सरकार भनेको काङ्ग्रेसको चाहिँ प्रतिनिधित्व गरेर मेयर साहब हुनुहुन्छ होइन, यहाँहरूलाई वडा अध्यक्षहरूलाई चाहिँ कुनै वडामा चाहिँ कम सिलिङ दिने, कुनैमा चाहिँ बढी दिने, त्यस्तो विभेदमा पर्नु भएको हो?
खासै त्यस्तो छैन। हाम्रो 11वटा वडामा अब तपाईँको जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा थोरथार थोरै हामीले आपसी समझदारीमा सहयोगमा हामीले अलिकति थोरथार यताउति गरेको छौँ, तर हाम्रो त्यस्तो विभेद जस्ता कुराहरू छैन हाम्रोमा।
के लाग्छ, के चाहिँ विकास गर्न चाहिँ आफू चुकिएको छु भन्ने जस्तो लाग्छ?
अहिले त अब तपाईँको मलाई अब मैले इलेक्टेड भएर आउँदाखेरि तपाईँको अहिले पनि तपाईँको वडाहरूमा थुप्रो कामहरू बाँकी छ। मलाई लाग्छ झन् अझै अब एक कार्यकाल दुई कार्यकाल अझै जनताले होइन अवसर दिएको भए धेरै छुटेका कुराहरू, बाँकी रहेका कुराहरू, स्वास्थ्य, शिक्षा, बाटोघाटो विकासका कुरा, विद्युतीकरणका कुराहरू धेरै अहिले पनि गर्न बाँकी रहेको हुनाले अहिले धेरै गर्न बाँकी रहेको छ। त्यसकारण म यो वडावासीहरूलाई म आग्रह गर्न चाहे, यसपालि पनि अब तपाईँको आउँदो चुनावमा फेरि एकचोटि मलाई नै मौका दिए हुन्छ र दिएकामा म बाँकी रहेका कुराहरू जति छ हाम्रो वडामा गर्नुपर्ने, पालिका स्तरदेखि लिएर वडा स्तरमा गर्नुपर्ने कामहरू जति छ सबै हामीले पुनः मौका पाएकोमा हामीले गर्न सक्छौँ भन्ने आशा अपेक्षा लिएका छौँ।
विद्यालयहरू छ, विद्यालयहरूमा तपाईँहरू वार्षिक बजेट दिनुहुन्छ विद्यालय स्तर उन्नतिको लागि?
वार्षिक त होइन, हाम्रो स्कुलमा अब तपाईँको हाम्रो स्कुलमा तपाईँको आम्दानी स्रोत भनेको थुप्रो रहेछ। हाम्रो एउटा आधारभूत विद्यालय श्रीपुर भन्ने छ, त्यसमा तपाईँको 9 बिघा जग्गा छ, त्यो स्कुलको आफ्नै जग्गा छ। त्यसमा आन्तरिक आय स्रोत एकदम छ।
आन्तरिक आय स्रोत त्यति छ।
तपाईँको आफै आँपको बगैँचा छ, त्यसमा 4 4.5 बिघामा आफै आँपको बगैँचा छ। प्रत्येक वर्ष 5 लाख, 7 लाख, 10 लाखमा तपाईँको आँपको टेन्डर भई हाम्रो आय आन्तरिक स्रोत हाम्रो स्कुलको रहेको छ। अनि हामीले वडाबाट नगरबाट पनि समयमा जुन कामहरू बाँकी रहेको छ स्कुलको, त्यो हामीले बजेट विनियोजन गरी हुन्छ कि के गरेर हुन्छ, त्यो हामीले गरेका छौँ। अहिले पनि तपाईँको भर्खर तपाईँको हाम्रो स्कुलमा 4 कोठे भवन निर्माणाधीन अवस्थामा छ। अब यसपालि हामीले अब 7सम्म हो हाम्रो विद्यालय, यसपालि हामीले 8को स्वीकृति गराएर त्यहाँ हाई स्कुलमा जुन विद्यार्थीहरूलाई यहाँबाट जुन तपाईँको इक्जाम दिन, परीक्षा दिन त्यहाँ जानु परेको छ, त्यसको समस्याको समाधान हाम्रै स्कुलमा एक क्लास झन् अझै स्वीकृति गराएर हाम्रो 8को दरबन्दी समेत गराएर हाम्रो स्कुललाई एउटा तपाईँको प्रगतिको उसमा गर्ने हामीले लक्ष्य लिएको छ।
चाहिँ बजेटहरू धेरै चलाउनु भयो। अब एउटा जनप्रतिनिधिहरू जति गर्दा पनि एउटा चाहिँ दाग लाग्ने रहेछ होइन, भ्रष्टाचारी गरेको होला जस्तो, त्यसमा तपाईँको कतिको भ्रष्टाचारी गर्नुभयो?
हजुर, एकदम एकदम। हाम्रो अब त छर्लङ्गै छ हाम्रो। मलाई सोध्नुभन्दा र वडावासीहरूलाई सोद्धा झन् राम्रो हुन्थ्यो, मैले के कति गरेको छु, कोसँग के गरेको छु, कसको काम समयमा गरिदिएको छैन। अब त्यस्तो केही छैन, जो गरेको छु एकदम पूर्ण रूपमा छर्लङ्ग रूपमा गरेको छु। एक रुपियाँको पनि भ्रष्टाचारी छैन। भ्रष्टाचारी गर्नु को कुरा गर्नुहुन्छ भने एक रुपियाँको पनि एकदम म दाबीको साथ भन्न सक्छु। आजसम्म यो अब अन्तिम समय हो हाम्रो, यो 5 वर्षको अब कार्यकाल अन्तिम अन्तिम हो। अहिलेसम्म कुनै जनतालाई होइन दुःख दिने खालका कुरा होइन, आज होइन भोलि आउने, भोलि होइन पर्सि आउने, यो काम हुँदैन त्यो काम हुँदैन, पैसाको लागि अन्य कुराको लागि अहिलेसम्म हामीले केही कसैलाई दुःख दिएको छैन। त्यो त वडावासीहरूले नै भन्छ त्यो कुरा। अब मैले जति भन्दा पनि अब वास्तवमा यो वडा अध्यक्षले के गरेको छ छैन उहाँहरूकै मुखबाट सुन्दा राम्रो हुन्थ्यो।
एउटा युवा पनि हो, दलित कम्युनिटीबाट हुनुहुन्छ। यहाँ चौधरी बहुल्यता या अन्य शाहहरूको धेरै छ।
एकदम
तपाईँले काम निर्वाचित भएर आउँदा काम गर्न कतिको गाह्रो भयो?
तपाईँको अब सुरु सुरुमा 1-2 वर्ष थोरथार गाह्रो थियो, तर अहिले जे जति अब पक्ष विपक्ष छ सबैलाई मैले मोटिभेट गर्दै सबैलाई होइन चित बुझाउँदै अहिलेसम्म यहाँको 5 वर्षको कार्यकाल खेप्दै गएको छु। कसैलाई केही छैन, कसैले कुनै व्यक्तिले या कसैले मलाई अहिलेसम्म अवरोध पनि गरेको छैन। सबैले समन्वय गरेर सहजीकरणै गरेर अहिलेसम्म गराएको छ। त्यस्तो हाम्रो वडामा केही छैन। सबैले एकदम पक्ष विपक्ष सबैलाई मैले पनि मलाई लाग्छ मैले पनि सबैलाई चित्त बुझाउन सकेको छ। त्यसकारण अहिलेसम्म कुनै त्यस्ता अवरोधका कुराहरू भएको छैन। एकदम सहज तरिकाले हाम्रो वडामा सम्पूर्ण वडाका कामकाजहरू भएको छ अहिलेसम्म।
जनतालाई दुख दिने काम कति गर्नुभयो र जनताले यहाँलाई कतिको मन पराइराख्नु भएको छ?
अब मैले अब सुरुमै नै भने हजुरहरूलाई, मलाई सोध्नुभन्दा बेटर तपाईँको यो वडावासीलाई सोद्धा झन् राम्रो हुन्थ्यो। मैले आजसम्म कसैलाई जनतालाई भनौँ या सेवाग्राहीलाई हामीले हाम्रो वडामा आउने जति सेवा गराएर हुन्छ, कसरी हुन्छ, कुन प्रक्रियाबाट हुन्छ होइन, त्यो हामीले गरेको छ। हामीले कसैलाई दुःख दिने काम पनि गरेका छैन। नहुने कामहरू एकदम जटिलभन्दा जटिल अवस्थामा रहेका कामहरू, पहिला जनप्रतिनिधिहरूले गरेर छोडेका कामहरू, एकदम अप्ठ्यारा कामहरू सकभर हामीले समन्वय गरेर कहाँ के गरेर कसलाई समन्वय गरेर कसलाई बुझेर होइन कसरी हुन्छ त्यो गरेर हामीले सबै कामहरू अहिलेसम्म गर्दै आएको छ। कसैलाई दुःख दिने काम गरेको छैन, कुनै सेवाग्राहीले कुनै जनतालाई गरेकै छैन अहिलेसम्म।
एउटा नमुना काम तपाईँले देखाउनुहोस् न, जुन सबैको एउटा दिगोको रूपमा तपाईँले यो 5 वर्षमा यो चाहिँ मैले दावा गरेर भन्छु, यो दिगो लामो समयसम्मको लागि सबैको हितमा हुने गरी काम चाहिँ के गर्नु?
अब तपाईँको पहिला विगतका जनप्रतिनिधिहरूले यहाँ आउँदाखेरि हाम्रो वडामा बाह्रै मास होइन तपाईँको 24 घन्टा एकदम भिडभडाका पर पञ्चायत हुने खालका कुराहरू यहीँ हाम्रो वडामा देख्थ्यो। हामीले आउँदा पनि तपाईँ एकदम भिडभाड हुन्थ्यो। तपाईँको एकदम तपाईँको सबै भनौँ न तपाईँको यो गाउँका जुन अगुवा व्यक्ति भन्नुहुन्छ त्यस्ता मान्छेहरू यहीँ वडामा आएर एकदम 24 घन्टाका तपाईँको अफिसका समयहरूमा पनि भिडभडका गरेर पर पञ्चायत गर्नुहुन्थ्यो। अहिले मैले जितेर आउँदाखेरि अहिलेसम्म वडामा यहाँहरूले पनि देख्नुभएको सेवाग्राही बाहेक अन्य व्यक्तिको भिडभडका पनि छैन। मैले उहाँहरूलाई सबैलाई रिक्वेस्ट गरेको छु, तपाईँको काम छ भने आउनुहोस्, अन्यथा भिडका कुराहरू अन्य कुराहरू लिएर नआउनु, हाम्रो वडामा नबसिदिनु भनेर होइन तपाईँको अहिलेसम्म पनि हामीले गरेको छ। र मैले स्वयं तपाईँका निवेदनका कुराहरू हुन्छ होइन, तपाईँको 100 रुपियाँ, 200 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ जुन लिने गरेको थियो पहिलाको कार्यकालमा, अहिले मैले स्वयं तपाईँको हाम्रै कर्मचारीहरू, वडाका कर्मचारीहरूले पनि आफै लेखिदिने गरेको छु। निवेदनहरू नभए त्यहाँ भिडभडाका भएको बेलामा कर्मचारीहरूले गर्न नसकेको अवस्थामा मैले स्वयं आफै जबकि मलाई आफै निवेदन लेखेर आफै लेखेर आफै तोक लगाउने तपाईँको अधिकार पनि छैन, तैपनि मैले नै तपाईँको जनताहरूको सेवाग्राहीहरूको सहजीकरणको लागि दुःख नपाओस् भन्नका लागि मैले आफै कतिपय कुराहरू लेखेर निवेदन जस्ता अरू अरू कुराहरू लेखेर मैले सेवा दिएको छु, अहिलेसम्म दिँदै गरेको छु। नमुनाको रूपमा भन्नुहुन्छ भने
अब चाहिँ आउने चुनावमा चाहिँ के छ, भाग लिने, फेरि जनताले मन पराउँछ?
एकदमै मन पराउँछ। मैले गरेको जुन अहिलेसम्म 5 वर्षको कार्यकालमा जुन कामहरू मैले गरेको छु, गर्दै आएको छु, मलाई एकदम म विश्वास छु, मलाई जनताले एकदम मलाई नै चाहन्छ भन्ने आशा अपेक्षा पनि लिएको छु। र नमुनाको रूपमा जुन हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र कडरबोनाको बजारमा जुन थियो, अहिले 15 बेडको अस्पतालको रूपमा रूपान्तर हुँदैछ। अहिले हाम्रो अब समय भनेको अब थोरै भएको हुनाले त्यो अस्पताललाई सञ्चालन गर्नको लागि धेरै कुराहरूको आवश्यकता मैले महसुस गरेको छु, देखेको छु। करोडौँ रुपियाँको आवश्यकता त्यहाँ तपाईँको सरसामानहरूको त्यहाँ आवश्यकता देखेको छु। त्यसकारण मैले यो वडावासीहरूलाई पुनः आग्रह गर्न चाहे, फेरि यसपालि मलाई यहाँहरूले जिताउनुहोस् ताकि मैले त्यो अस्पताललाई, 15 बेडको अस्पताललाई पूर्ण रूपमा सञ्चालन गरेर यहाँहरूलाई निःशुल्क सरकारबाट पाउने जति सेवा सुविधाहरू, निःशुल्क खालका सेवा सुविधाहरू छन्, त्यो हाम्रै यही अस्पतालमा, यही 15 बेडको अस्पतालमा यही जनता नगरवासीले पाओस्, लाहान, विराटनगर अन्य ठाउँहरूमा दुःख गर्नको लागि जान नपाओस् भनेर मैले आशा अपेक्षा लिएको छु। र यो नगरवासीलाई हात जोडेर म बिन्ती गर्दै पुनः यो वडावासीले मलाई नै आफ्नो अमूल्य मत दिएर जिताउन म भन्न आग्रह गर्न चाहेँ।
हस्, धन्यवाद। आजको संवादका लागि हामीसँग हुनुहुन्थ्यो सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिनेश कुमार राम। विकासको नाममा उहाँले निकै हिलामे र धुलामे बाटोहरूलाई चाहिँ सर्लक्क बाटोहरूको दायरामा उहाँले ल्याउनुभयो र विकास गर्नुभयो। निर्वाचित भइसकेपछि सम्मान व्यवहारको हिसाबले सबैलाई चाहिँ आफू विकास निर्माणका कामलाई तीव्रता दिँदै अगाडि बढिरहेको छु भनेर बताउनु भएको छ। आजको संवादका लागि उहाँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते।